एउटा मान्छे कतिसम्म गिर्न सक्छ आफ्नो स्वार्थ र सम्पत्तिको लोभमा, जसले जीवनभर सँगै बाँच्ने बाचा गरेको थियो, आज उसैले षड्यन्त्रको जालो बुन्दैछ र जुन घरमा खुसीको दीप बल्नु पर्ने थियो त्यहाँ अहिले बदला र हत्यासम्मका डरलाग्दा योजनाहरू बनिरहेका छन्। नमस्कार दर्शकवृन्द, आज हामी कुरा गर्दैछौँ नेपाली टेलिश्रृङ्खला भुन्टीको 327औं भागको, जहाँ साथीहरू तपाईँले भिडियोमा स्पष्टसँग हेर्न सक्नुहुन्छ कि यस भागमा केवल भूपेन्द्र र जेरीको हत्याको योजना मात्र होइन, बल्कि यो कथामा अरू पनि धेरै डरलाग्दा रहस्य र पाटा रहेका छन्, जस्तै कि बालकुमारी र परिवारका अन्य सदस्यहरूको त्यो सोचाइ, जहाँ उनीहरू भुन्टीलाई जसरी भए पनि घरबाट रित्तै र बेइज्जत गरेर निकाल्न चाहन्छन् र बाटोमा हिँड्दा हिँड्दै पनि उनीहरू कसरी भुन्टीलाई नै दोषी देखाइरहेका हुन्छन्। अनि अर्कोतर्फ जेरी र भूपेन्द्र बीचको त्यो फोन वार्तामा जुन किसिमले त्यसलाई सुरुमा नाटक गरेर फकाएर मुद्दा फिर्ता लिन लगाऊ अनि त्यसपछि कसैले थाहा नपाउने गरी सिद्ध्याइदिउँ भनेर एक अर्कालाई उस्काउँछन् र भूपेन्द्रले पनि हुन्छ म घर फर्किएपछि यससँग माफी माग्ने नाटक गर्छु भन्छ, तर यता भुन्टी भने यी सबै कुटिल चाल र षड्यन्त्रबाट पूर्ण रूपमा अन्जान भएर आफ्नै धुनमा काम गरिरहेकी हुन्छिन्। उनलाई केही पनि थाहा छैन कि उनको आफ्नै घरभित्र उनी विरुद्ध कति ठुलो मृत्युको पासो बिछाइएको छ। त्यसैले दर्शकवृन्द, अब सोच्नुहोस् त, के साँच्चै भूपेन्द्रले यो नाटक गरेर भुन्टीलाई फसाउन सफल होलान् कि यो कथामा लुकेका अरू रहस्यहरूको पर्दाफास भएर यी पापीहरूको पोल खुल्नेछ? आगामी भागमा के भूपेन्द्र र जेरीको यो भयानक योजना पुरा होला वा उनीहरू आफै यो जालमा नराम्ररी फस्नेछन्? यो कुरा जान्नको लागि तपाईँलाई के लाग्छ? तलको कमेन्ट बक्समा आफ्नो अमूल्य विचार अवश्य लेख्नुहोला र यदि तपाईँलाई यो समीक्षा मन पर्यो भने भिडियोलाई लाइक गर्न नभुल्नुहोला। अनि यस्तै रोचक र सस्पेन्सले भरिएका सिरियलहरूको रिभ्यू सबैभन्दा पहिले हेर्नको लागि हाम्रो च्यानललाई अहिले नै सब्सक्राइब गरी छेउमै रहेको बेल आइकनलाई अन गर्नुहोला। र साथीहरू, आजलाई यति नै, फेरि यस्तै रोमाञ्चक र धमाकेदार रिभ्यूमा भेट्नेछौँ। तबसम्मको लागि बिदा हुन चाहन्छौँ। हस् त, धन्यवाद।